लाखे आखिर दानव हो कि देवता? इन्द्रजात्रामा निकालिने प्रमुख नाचहरूमध्ये मजिपा लाखे नाच मूलत नेवार समुदायले सञ्चालन गर्ने मौलिक नाच हो। पौराणिक कथनहरूमा लाखेलाई एक दानवका रूपमा परिभाषित गरे तापनि नेवार समुदायमा भने लाखेलाई एक शक्तिशाली देवताको रूपमा पूजा गर्ने गरिन्छ। लाखेले आफूमा रहेको दानव आचरण त्यागेर साना बालबालिकाको रक्षाको दायित्व लिएका कारण नेवार समुदायमा लाखेलाई एक शक्तिशाली संरक्षकका रूपमा पूजा गर्ने गरेको पाइन्छ। वास्तवमा लाखे एक प्रेमी हुन्, प्रेममा पागल भएका प्रेमी। किंवदन्तीहरू भने किसिम किसिमका छन्, कथा भिन्न भिन्न किसिमका छन्। त्यसमध्ये एउटा किंवदन्ती अनुसारको कथा भने काठमाडौँ उपत्यकाकै हो। लाखे एउटा युवा थियो, राक्षस कुलमा जन्मिएको युवा। त्यो युवा काठमाडौँ उपत्यकामा एक युवतीलाई देखेर पागल भएको थियो। ती युवतीको रूप देखेर पागल भएको राक्षस युवाले ती युवतीलाई आफ्नो प्रेम जालमा फसाएरै छाड्यो। लाखे सधैँ मानव रूप लिएर भेट्न आउँथ्यो। उसकी प्रेमिका एक किसान ज्यापुको छोरी थिइन्, नाम भने बालामैचा। नामै बालामैचा, त्यसैले नराम्री हुने त कुरै थिएन। हुन त बालामैचालाई मन पराउने धेरै थिए होलान्, तर रूप फेर्न सक्ने त्यो राक्षस युवा लाखे आफूलाई सबैभन्दा राम्रो रूप बनाएर बालामैचालाई भेट्न आउँथ्यो। त्यसैले त बालामैचा पनि त्यो युवाको प्रेममा पागल भइसकेकी थिइन्। ये लायकु अर्थात् हालको बसन्तपुर नजिकै मजिपामा बस्ने बालामैचा आफ्नो प्रेमी लाखेलाई भेट्न एक्लै खेतमा काम गर्न जाने बहानामा जान्थिन्, वा भनौं बालामैचा एक्लै भएको मौका मिलाएर लाखे खेतमा आउँथ्यो। बालामैचालाई त्यो युवा राक्षस हो भन्ने थाहा थिएन। कतै छिमेकी गाउँको युवा सम्झेर नै बालामैचाले उक्त राक्षसलाई प्रेम गर्न थालेकी थिइन्। युवकको रूपमा आउने लाखे पनि खेतमा आएर काम सघाउँदै आफ्नी प्रेमिका बालामैचासँग दिन बिताउँथ्यो। यो क्रम चलिरहेको थियो। यता ज्यापु पनि छोरी खेतमा जाँदा अन्य दिनमा भन्दा काम बढी हुने हुँदा छोरी एक्लै जाँदा एकाग्र भएर काम गर्ने भएकोले काम धेरै हुने सोचेर छोरीलाई मात्र खेतमा पठाउँथे। बिस्तारै खेतमा युवतीका साथ एक युवा पनि सधैँ आउने हल्ला गाउँलेले बालामैजूका बाबुलाई सुनाए। खेतीको काम पनि सकियो। त्यसपछि त झन लाखे बालामैचालाई भेट्न राति राति घरमै आउन थाल्यो। यसै क्रममा एक दिन बालामैचा त्यो युवकसँग भागेर बिहे गर्न भनी साथसाथ भागेर गइन्। युवकले आफ्नो घरमा लग्ने अपेक्षा गरेकी बालामैचालाई ती युवकले एउटा गुफामा लगेर आफ्नो घर यही भएको सुनायो। साथमा युवकले आफू मानव नभएको र राक्षस कुलमा जन्मेको पनि सुनायो। तर आफूमा राक्षसको जस्तो कुनै पनि अवगुण नभएको सुनाए पनि बालामैचा आफू गलत व्यक्तिको प्रेममा फसेको सोचेर त्यो युवाबाट भागेर घर आउन खोजिन्। तर वास्तविक राक्षस लाखेले बालामैचालाई त्यो गुफाबाट फर्कनै दिएन। यता छोरी बालामैचा हराएपछि परिवारका अन्य सदस्यहरूले खोज्दै हिँड्न थाले। उता बालामैचा पनि लाखेको चङ्गुलबाट भाग्ने जुक्तिहरू सोच्दै थिइन्। लाखेलाई बालामैचाले आफू त्यही गुफामा प्रेमीलाई नै पति स्वीकार गरेर बस्न चाहेको सुनाउँदै लाखेलाई मोहित पारेर जाँड टन्न खुवाइन्। जाँडले लट्ठ परेपछि लाखे निदाउन थाल्यो। त्यही मौका पारेर बालामैचा गुफाबाट कुलेलाम ठोकेर बाहिर भागिन्। उनी जब गुफाबाट भागेर बाहिर आइन्, त्यही समयमा उनीलाई खोज्दै आएका उनका गाउँले युवाहरू बाहिर सडकमा भेटेपछि उनीहरूसँगै बालामैचा आफ्नो आमा बुवा कहाँ पुगिन्। बालामैचा भागेर आएपछि लाखे पनि खोज्दा खोज्दै किसान ज्यापुको घर आइपुग्यो। बालामैचाका बाबुआमालाई भने राक्षस फेरि आएर छोरीलाई फकाएर वा जबरजस्ती लग्न सक्ने डरले बलियोसँग कोठाको ढोका बन्द गरेर छोरीलाई थुनेर राखे। तर रूप परिवर्तन गर्न सक्ने लाखेका लागि कोठामा लगाएका बलिया, साङ्ला वा चुकुलहरूको केही मतलब नै थिएन। तसर्थ लाखेले सानो रूप लिएर बालामैचालाई बन्द गरिराखेको कोठामा प्रवेश गरेर बालामैचासँगै बस्न थाल्यो। एक दिन बालामैचालाई लुकाएर राखेको कोठामा राक्षस लाखे आउने गरेको थाहा पाएपछि बालामैचाका बाबुआमाले लाखेलाई समाएर आफ्नो राजा कहाँ सुम्पिदिए। बालामैचालाई लाखेसँग बस्न चाहेको वा नचाहेको पनि सोधपुछ भयो। साथै पञ्चभलाद्मीको राय सल्लाह पनि लिइयो। लाखेले आफूले बालामैचालाई कुनै पनि हालतमा छोड्न नसक्ने, तर यदि बालामैचासँग नै बस्न दिएमा आफूले उक्त राज्यको लागि जस्तोसुकै कार्य गरेर सहयोग गर्ने वचन पनि दियो। यदि उनलाई सजाय दिई बालामैचासँग टाढा राख्न खोजेमा गाउँमा सधैँ दुःख दिइरहने धम्कीपूर्ण भाषण पनि राक्षसले दिए। लाखेसँग साँच्चै नै शक्ति रहेको कुरा उक्त समयको तान्त्रिकहरूबाट जानकारी पाएपछि राजाले लाखेलाई आफ्नो राज्यमा बस्ने प्रबन्ध मिलाउने, बालामैचाको विवाह लाखेसँग नै गराउने तय गरे। यसका लागि बालामैचाका बाबुआमालाई पनि मनाए। उपत्यकाको मजिपाटमा लाखेका लागि घर तयार गराई घरज्वाइँको रूपमा बसाउने निर्णय भयो। यो सुनेपछि लाखे खुसी भएर नाच्न थाल्यो। काम खासै नहुने, एक महिनाको काम दिए एकै दिनमा सिध्याउने र फुर्सद पायो कि दङ्ग परेर नाच्दै हिँड्ने। उसको बेढङ्गको शरीर र डरलाग्दा आँखा देखाएर 12 महिना नाच्दै बस्दा बच्चाहरू एकदमै डराउन थाले। अब यसरी सधैँ नाचिराख्यो भने बच्चाहरू डरले बाहिर ननिस्किन सक्ने हुँदा राजाले अब केही गर्नै पर्ने भनेर दरबारमा सल्लाह गर्न लागे। त्यसपछि राजाको निर्णयमा लाखेलाई नाचगान गर्ने निश्चित समय तोकियो। उसले अब निश्चित समयमा मात्र नाच्न पाउने भयो। अन्य समयमा राज्यको सुरक्षा गरेर बस्नुपर्ने नियम बाँधियो। त्यसपछि लाखेले वर्षमा यया पुण्य इन्द्रजात्राको समयमा मात्र नाच्दै हिँड्न पाउने व्यवस्था गरियो। तसर्थ आज पनि मजिपा लाखेलाई यया पुण्यको बेलामा अर्थात् इन्द्रजात्राको बेलामा मात्र नाच्न पाउने छुट छ। यसरी त्यो बेला घरज्वाइँको सत्कार पाएर बास पाएका लाखेले खेतहरूमा खेती गर्ने तथा सुरक्षा गर्ने, पानीको प्रबन्ध गर्ने नियमित कार्य गरिरह्यो। उसले खेतको सुरक्षा गरिरहेको हुँदा काठमाडौँ उपत्यकाका खेतहरूमा बाढीले बगाउने भन्ने खासै सुनिँदैन। लाखेको शक्तिले बागमती तथा विष्णुमतीमा ठुल्ठुला खेत नै बगाउने बाढी नआउने विश्वास अझै पनि पुराना उपत्यकावासी नेवाहरूमा छ। लाखेलाई कबुल गरे अनुसार अहिले पनि इन्द्रजात्राको समयमा मात्र लाखे नचाइन्छ। लाखे मजिपाटमा रहेको लाखे घरमा नै सिद्ध भएको हुँदा अहिले पनि मजिपाटमा रहेको लाखे घरमा लाखेको ख्वापा राख्ने गरिन्छ। लाखेलाई लाखे आजुको रूपमा पनि पुज्ने गरिन्छ। पुरानो मान्यता अनुसार लाखेलाई हलचोकको शान्त भैरवको रूप पनि मान्ने परम्परा छ। इन्द्रजात्राका आठौं दिन जब लाखेलाई लाखेननीबाट निकालिन्छ तब लाखे जैसीदेग अर्थात् जैसीदेवल र चिकमुङ्गलमा गएर 3 पटक उफ्रिन्छ। त्यसरी उफ्रिँदा त्यो क्षेत्रभित्र रोगहरूको महामारी हुँदैन भन्ने विश्वास रहेको छ। यस्तै कुमारी घर र आकाश भैरवका अगाडि पनि लाखे उफ्रिन्छ। त्यो चाहिँ उनीहरूलाई लाखेले गरेको सम्मान मानिन्छ। हरेक युगमा उपद्रव गर्ने मानिसहरूको कमी हुँदैन। मानिसभित्र रहेको राक्षस जन्मे पश्चात ऊ उडन्द हुन्छ, आतंककारी बन्छ। तर समाजका मानिसहरू एकजुट भएपछि जतिसुकै बलवान वा शक्तिशालीहरू पनि परास्त हुन्छन्। मानिसमा देवत्व र दानवत्व दुइटै हुन्छ। त्यसैको प्रतीक हो लाखे। उनमा रहेको आतंककारी स्वभावलाई बन्धनमा पारेर उसलाई शान्त बनाउन मानिसहरू सफल भएका थिए। त्यसैले लाखेलाई शान्त भैरव पनि भन्ने गरिन्छ। नेवारहरूले आफूभन्दा अग्रजहरूलाई अजी, आजु भन्ने गर्छन्। भैरवलाई पनि सम्मान स्वरूप नेवारहरू आजु भन्छन्। लाखे शान्त भैरवको प्रतीक भएकाले उनलाई लाखे आजु भन्ने गरिन्छ। यस्तै जीवित देवी कुमारीलाई तलेजु भवानीका रूपमा पुज्ने गरिन्छ। तलेजु भवानीको संरक्षकका रूपमा लाखेलाई लिइन्छ। त्यसैले लाखे जब जब बसन्तपुर स्थित कुमारी घरको अगाडि पुग्छ, उफ्रिएर कुमारीप्रति सम्मान प्रकट गर्ने चलन रहेको छ। त्यसैले सधैँ इन्द्रजात्रामा कुमारीको रथलाई बाटो देखाउने महत्त्वपूर्ण भूमिका पाएको हुन्छ मजिपा लाखेले। एउटा दानवलाई उसको दानवत्व अन्त्य गराई शान्त बनाउन सफल भएको जात्राको रूपमा मजिपा लाखे आजुको नृत्य रहेको छ। राक्षस स्वरूप भए पनि एक देवताको उपमा पाई स्थापित हुन सफल बिम्ब हो मजिपा लाखे आजु।